नेपाल प्रिमियर लिग हुन्छ, ढुक्कसँग मजाले तयारी गर्नुहोस्। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब नेपाल प्रिमियर लिग हुन्छ, देशको गौरवको कुरा हो, ढुक्कसँग तयारी गर्नुहोस् भनिसके पश्चात यो जुन विवाद रहेको छ, जहाँ खेलकुद मन्त्रालयले चाहिँ एउटा समिति गठन गरेर एउटा आदेश दिएको थियो नेपाल प्रिमियर लिग अहिले गतिविधि रोक्नलाई भनेर, र धेरै साजिसहरू भइरहेका थिए नेपाल प्रिमियर लिग हुन नदिनका लागि। क्यानभित्रै केही यस्ता समूहहरू पनि थिए जो नेपाल प्रिमियर लिग नहोस् भन्ने चाहन्थे, तर केपी ओलीले भनेका छन् नेपाल प्रिमियर लिगको भव्यसँग तयारी गर्नुहोस्, नेपाल प्रिमियर लिग हुन्छ, यो देशको गौरवको कुरा रहेको छ र यसलाई अझ थप सक्सेस बनाउनुपर्छ, एट्र्याक्सन यसको अझै बढाउनुपर्छ र क्यान तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदमा पनि यसको ध्यान जाओस्, म आग्रह गर्छु यसको तयारी भव्य रूपमा सुरु गर्नुहोस् भनेर प्रधानमन्त्री केपी ओली शर्माले नै भनिसके पश्चात अब कुनै पनि शङ्का रहेन। देशको सर्वोच्च कार्यकारी प्रमुख प्रधानमन्त्रीले नै भनेपछि कस्तो नेपाल प्रिमियर लिग नहोला, किन नहोला, हुनेछ, पक्कै पनि हुनेछ। यति बेला केपी शर्मा ओलीको कुरा गर्ने भने खेलकुदमा विशेष एकदमै राम्रो कामहरू भइरहेको छ। खेलाडीहरूलाई मोटिभेट गर्नेदेखि लिएर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर, ग्राउन्ड बनाउनेदेखि लिएर, मैदान जुन हाम्रो टियु मैदान यति बेला पनि रहेको छ, त्यो पनि नेपाल प्रिमियर लिगको दोस्रो संस्करणभन्दा अगावै सक्ने लगभग भनेका छन् केपी ओलीले र सकिनेछ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हामीले फ्लड लाइटमा बसेर मजाले हेर्न सक्नेछौँ, प्याराफिटमा बसेर डे नाइट म्याच हेर्न सक्नेछौँ। उनी भन्छन् यस्तो नेपाल प्रिमियर लिग जस्तो जुन एउटा देशको गौरवको कुरा छ, यो साँच्चै नै देशको गौरवको कुरा रहेको छ। किन भन्दाखेरि विभिन्न ठुला विदेशी खेलाडीहरूदेखि लिएर हाम्रो देशमा आएर खेलेर हाम्रो सगरमाथा हेरेर घुमेर यसको बारेमा चर्चा पनि गरेका छन्। देश विदेशमा नेपाल प्रिमियर लिगको चर्चा पनि भएको छ र नेपालको स्पोर्टिङ इभेन्टमै लगभग सबैभन्दा ठुलो प्रतियोगिता नै नेपाल प्रिमियर लिग यति बेला रहेको छ र यो हुनुपर्छ। हामी नेपाली क्रिकेट फ्यानहरू पनि भएको हेर्न चाहन्छौँ र वेटिङमा रहेका छौँ। नेपाल प्रिमियर लिग अझ पहिलो संस्करणभन्दा अझ ह्युज होस्, सक्सेस होस् भनेर हामी चाहन्छौँ र हाम्रो आशा मरेको छैन र यो आशामा अब थप एक इँटा थपिएको छ। जुन एउटा विवाद थियो, हुँदैन कि भन्ने एउटा शङ्का थियो, त्यसलाई क्लियर गरेका छन् सर्वोच्च कार्यकारी प्रमुख देशको प्रधानमन्त्री केपी शर्मा ओलीले यसको तयारी गर्नुहोस् भनेर भनेका छन्, बाटो खुलाइदिएका छन्। आशा गरौँ उनले भने चाहिँ नेपाल प्रिमियर लिग दोस्रो संस्करण अझ ह्युज हुनेछ, ह्युज पक्कै हुनेछ, किनभने अझ ठुला ठुला प्लेयर्सहरू आउने नै छन्। नेपाल प्रिमियर लिगले पहिलो संस्करणमा जुन एउटा ब्रान्ड बनाएको छ, त्यसले गर्दा पनि नेपाल प्रिमियर लिग एउटा बिग सक्सेस हुनेछ, आशा गरौँ। तपाईँहरूलाई केपी शर्मा ओलीको कुरा कस्तो लाग्यो आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।